यो देशमा अहिले पनि तपाईको ठूला पार्टीहरूले सिङ्गो समाजलाई गाँजेर कब्जा गरेर राखेका छन्। दशकौंदेखि त्यो स्वार्थ केन्द्रित र व्यक्ति केन्द्रित राजनीतिले गर्दाखेरि तपाईको यो देश उँभो लाग्ने होइन, झन्झन उँधो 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 तल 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 गिरेर गइराखेको छ। राप्रपाले एकात्मक राज्यको जुन कल्पना गरेको छ, स्थानीय तहलाई सुदृढ गरेर तपाईको सङ्घीयता खारेजीको जुन परिकल्पना गरेको छ, त्यसमा कुनै पनि हालतमा यो देशलाई ल्याउनै पर्छ। यो देशलाई हामीले त्यसमा ल्याउन सकेनौँ भने हेर्नुहोस्, हालसालमा मिडियामा पनि विभिन्न किसिमका समाचारहरू आए र त्यो समाचारहरू आउँदाखेरि कतिपय साथीहरूले हामीले बाहिर जाँदाखेरि ओहो राप्रपाको नि यस्तो उस्तो भन्ने टिप्पणीहरू तपाईहरूले सुन्नुभएको होला, हामीले पनि सुनेका छौँ। तर त्यसलाई तपाईहरूले कसरी बुझ्दिन म आग्रह गर्छु भने यो ठुलो सिङ्गो देशलाई घर सम्झने पार्टी हो र त्यो सिङ्गो देश चलाउनको लागि पार्टीका जे जति बैठकहरू हुन्छन्, हुने गर्छन्, त्यहाँ मती र विमतिहरू हुन्छन् नै, त्यो स्वाभाविक हो। नभइदियो होस् भन्ने आदर्श इच्छा हो, तर कुनै पनि पार्टीको, त्यो नेपालमा होस् त्यो विदेशमा होस्, पार्टीका केन्द्रीय बैठकहरूमा, पार्टीका विभिन्न तहका बैठकहरूमा मती विमतिहरू हुन्छन्। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने ती मती विमतिहरूपछि त्यो पार्टी सहमतिमा पुग्न सक्यो कि सकेन भन्ने हो। र अस्तिको हाम्रो बैठकपछि जे जस्ता समाचारहरू आए त्यसपछि हामीलाई उत्साह लाग्ने कुरा र हाम्रा शुभेच्छुकहरू उत्साहित हुनुपर्ने कुरा र देशमा विकल्प खोजिरहेकाहरू उत्साहित हुनुपर्ने कुरा के हो भने हामीले धेरै ठुलो छलफल, बहस, मती विमति पछि हामी सहमतिमा पुगेर जे निर्णय गर्यौँ त्यो चाहिँ हाम्रो सर्वसम्मत निर्णय हो र त्यो सिङ्गो हलले ताली बजाएर गरेको निर्णय हो। त्यसै हुनाले यो पक्षलाई यहाँहरूले महत्त्व दिएर सम्झिदिनु होला भन्ने मेरो पहिलो आग्रह। दोस्रो आग्रह, यहाँ तपाईँको यो हलभित्र जो साथीहरू बस्नु भएको छ उहाँहरू त हाम्रै पार्टीका साथीहरू हुनुहुन्छ, तर जो मिडियाका साथीहरू हुनुहुन्छ यो मिडियाबाट बाहिर पुग्नुपर्ने कुरा चाहिँ के हो भने यो देशमा अहिले पनि तपाईँको ठुला पार्टीहरूले सिङ्गो समाजलाई गाँजेर कब्जा गरेर राखेका छन्। यसरी कब्जा गरेका छन्, यसरी अपहरण गरेका छन् कि त्यो अपहरणको स्तर केन्द्रदेखि लिएर तल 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 वडासम्म पुगेको छ। र त्यसरी त्यो अपहरित भएको मान्छे, सबैभन्दा दुःखको कुरा चाहिँ के हो भने अपहरित भएका मानिसहरूले हामी अपहरणमा परेका छौँ भनेर महसुसै गरेको छैन। र त्यो महसुस नगरेको कारण उनीहरू अपहरणमा परेर पीडा उनीहरूले भोगिराखेका छन्, तर अपहरणकारीहरू चाहिँ एकदम शानदारको जीवन बिताएको बिताइ छन्। अब हामीले राप्रपाको रूपमा हामीले गर्न खोजेको चाहिँ त्यो अपहरणको सिक्री तोड्न खोजेको हो। अब त्यो तोड्ने क्रममा जनताहरूसँग पनि हाम्रो आग्रह के हो भने जनताहरूले केही कुराहरू हेरेर हुर्र बहकिदिनु भएन। र त्यो बहकाउलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैया दाहाल एकजना सांसद हुनुहुन्थ्यो पञ्चायतकालमा र पञ्चायतप्रतिको वितृष्णाले गरेर एउटा चुनावमा हुरुरुरुरु भोट नानीमैया दाहाललाई गयो। तर नानीमैया दाहालजी मैले खराब मान्छे, नराम्रो मान्छे भनेर मैले उहाँलाई अवमूल्यन गर्न खोजेको होइन, तर त्यसरी बतासिएर गरेको भोटले देशमा परिवर्तन ल्यायो त होइन। त्यसले 46 सालको परिवर्तन ल्याउन सहयोग पुग्यो भनेर कतिपयले भन्नुहोला। 46 सालको परिवर्तन भनेको त प्राविधिक परिवर्तन हो, तपाईहरुको जीवन स्तरमा परिवर्तन आयो कि आएन भन्ने कुरा महत्त्वपूर्ण हो नि। आम जनताको जीवन स्तरमा परिवर्तन आयो कि आएन भन्ने कुरा महत्त्वपूर्ण हो नि। गएका केही महिनाहरूमा केही महिना वर्षमा म सुदूर पश्चिम, कर्णाली, तपाईको मधेस प्रदेशका गाउँ गाउँ पुगेको छु। त्यहाँ अझै पनि स्थिति कस्तो छ भने एउटा कालो पोलिथिनको पाइपमा पानी आयो भने घरमा पानी आयो भनेर खुसी हुनुपर्ने स्थिति छ। त्यहाँ 3 घन्टा 3.5 घन्टा पर एउटा स्कुल खुल्यो भने स्कुल खुल्यो भनेर खुसी हुनुपर्ने अवस्था छ। 3 घन्टा 3.5 घन्टा पर एउटा हेल्थ पोस्ट खुल्यो भने हेल्थ पोस्ट खुल्यो भनेर खुसी हुनुपर्ने अवस्था छ। कतिपय ठाउँमा यस्तो अवस्था छ जहाँ बालबच्चाहरूले कुच्चेको सिल्भरको थालमा आमा बाउसँग दाल किन्ने पैसा नभएर पानी र भात मुसेर खाएको मेरो आफ्नो आँखाले देखेको छु। र त्यो चाहिँ प्रतिनिधि घटना मात्रै होइन, त्यो हामी काठमाडौँमा बसेका भन्दा आम रूपमा भिन्न जीवन जसले बिताइराखेका छन् उनीहरूको जीवन त्यही हो। भनाइको मतलब त्यो 46 सालको परिवर्तनले हामी जस्ता मान्छेलाई एकदम स्वतन्त्रता ल्यायो, प्रजातन्त्र ल्यायो, हामीले बोल्न पायौँ, हामीले अझ पैसा कमाउन पायौँ भनेर खुसी लाग्ला, तर देशको रूपान्तरण भयो त भन्दा भएन नि। र त्यो जसले 46 सालदेखि यो राजनीतिलाई अपहरण गरेका छन् उनीहरू नै आज पनि हाबी छन् र परिवर्तनको नाममा बहकिएर नेपाली राजनीतिको नानीमयकरण हुने क्रम जारी छ। अब हाम्रो दाबी के हो भने नेपालको परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्य भन्दा नेपालको आन्तरिक परिप्रेक्ष्य, आन्तरिक परिप्रेक्ष्य भनेको के हो? नेपालको धार्मिक, सांस्कृतिक, सामाजिक परिवेश, नेपालको जात जाति बीचको सम्बन्धको परिवेश, नेपालभित्रको शिक्षा र चेतनाको स्तरको परिवेश, यो आन्तरिक परिवेशलाई हेर्दा र बदलिएको भूराजनीतिलाई हेर्दा, बदलिएको भूराजनीति भनेको के त? गएको केही वर्षदेखि दुईटा संसारको सर्वशक्तिमान हुन खोजेका देशहरू हाम्रो पूर्व र पश्चिममा छन्, के अरे हाम्रो उत्तर र दक्षिणमा छन्। अब ती देशहरूको उदय, शक्तिशाली रूपमा भएको उदयले के गरिदियो त? ठुला ठुला राष्ट्रहरूको ध्यान पनि यो क्षेत्रतिर सरेर आयो। अब यो भूराजनीति भनेको विषय यति क्रूर र निर्मम हुन्छ कि तपाईहरूले अफगानिस्तानको जे देख्नुभयो, सधैँ टेलिभिजनमा जे देख्नुहुन्छ, तपाईहरूले युक्रेनको सधैँ जे टेलिभिजनमा देख्नुहुन्छ, तपाईले सिरियाको जे देख्नुभयो, पहिला लिबियाको जे देख्नुभयो, इरानको जे देख्नुभयो, त्यसै गरी अफ्रिकाका कतिपय मुलुकहरूमा जे देखिराख्नु भएको छ, यो सबै के हो त? भूराजनीतिक खेलको परिणाम हो। र भूराजनीतिक भुमरीमा देश परेपछि त्यसले बाल, वृद्ध, महिला, पुरुष, अघि कुन जात जाति, कुन धर्मावलम्बी केही भन्दैन। त्यो क्रूर हुन्छ र त्यो अत्यन्तै हिंसात्मक हुन्छ। त्यो कुरालाई अहिले नै देख्न सक्नु मात्रै त्यो दूरदृष्टि भएको नेतृत्व हो। बाहिरको परिवेश त्यसरी बदलिएको छ र भित्र अघि मैले भने जस्तो हाम्रो जात जाति, धर्म धर्म, तपाईको संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरूको बीचको संवेदनशीलता बढेर गएको छ। र त्यो संवेदनशीलता बढेको ठाउँमा जब भूराजनीतिको खेल प्रवेश गर्छ, देशलाई दीर्घकालसम्म शान्त स्थिर राख्न धेरै कठिन हुन्छ। देशको सार्वभौम सत्ता जोगाउन धेरै कठिन हुन्छ। देशको भौगोलिक अखण्डता जोगाउन कठिन हुन्छ। अब त्यो परिप्रेक्ष्यमा हेर्दा आज राप्रपा मात्रै यस्तो एउटा पार्टी हो जसले आजभन्दा 50 वर्षपछिको नेपाललाई आफ्नो आँखा अगाडि राखेको छ। किनभने यो नेपाल भन्ने देश हाम्रा बाजे बराजुले बडो सङ्घर्ष गरेर, युद्ध गरेर नेपालको गौरव कायम राखेर हामीलाई हस्तान्तरण गरेको हो र हामीले यो देश हामीभन्दा मुनिको पुस्तालाई बनाउन नसके पनि बिगारेर हस्तान्तरण गर्नु हुँदैन, तर अहिले चाहिँ हामी बिगारेर हस्तान्तरण गर्ने बाटोमा छौँ।
र बिगार्न पनि यसरी बिगारिराखेका छौँ कि हामीभन्दा मुनिका पुस्ताहरू मौका पाएसम्म कोही कोही अपवादलाई छोडेर यो देशमा बस्नेवाला छैन, कोही बस्दैन। तपाईँहरू सबैलाई थाहा छ नि, महिनाको 1 लाखको दरले देश छोडेर जाने भनेर सानो कुरा हो। हेर्नुहोस्, देशको कुनै पनि देशको लागि, नेपाल मात्रै होइन, कुनै पनि देशको लागि खास गरी एकजना सक्षम नागरिकको देशबाट बहिर्गमन हुनु भनेको त्यो देशको लागि ठुलो घाटा हो। अहिले युरोपका कतिपय देशहरू चिन्तित छन्, बेलायत जस्तो देश चिन्तित छ, किनभने बेलायतका डाक्टरहरू भडाभड अमेरिका जान थाले, उनीहरू चिन्तित भइरहेछन् भने हाम्रो त तपाईँको दक्ष, अदक्ष, अर्धदक्ष सबै जनशक्ति देश छोडेर गइराखेको छन् र पाएसम्म कोही नआउने गरेर गइराखेका छन्। त्यस कारणले गर्दाखेरि यो हामीले 50 वर्ष 30 वर्ष पछिको नेपाललाई हेरेर हामीले जुन मूल्य मान्यता बोकेका छौँ त्यो मूल्य मान्यतामा यो देशलाई हिनाउन सकिएन भने हेर्नुहोस्, यो देशको भविष्य छैन, यो देशको भविष्य छैन। र त्यो मूल्य मान्यता हामीले व्यक्तिगत फाइदाको लागि भनेको होइन। राजनीति भनेको भावी पुस्ताको लागि गर्ने हो। भावी पुस्ताको लागि गर्दाखेरि स्वतः हाम्रो पुस्ताले पनि फाइदा पाउँछ। तर जुन राजनीति हाम्रै पुस्ता र आफैमा मात्रै केन्द्रित हुन्छ त्यसले संसारमा कुनै पनि देशको हित गरेको छैन। र नेपालमा त तपाईँहरूले देखिहाल्नुभयो, दशकौँदेखि त्यो स्वार्थ केन्द्रित र व्यक्ति केन्द्रित राजनीतिले गर्दाखेरि तपाईँको यो देश उँभो लाग्ने होइन, झन्झन उँधो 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 तल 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 गिरेर गइराखेको छ। यस्तो अवस्थामा अब हामीले यहाँ विचारभन्दा माथि उठ्नुपर्छ, विचारभन्दा माथि देश राख्नुपर्छ भनेको कारण के हो भने वैचारिक रूपमा यहाँ कोही गणतन्त्रवादी होला देशमा, कोही धर्मनिरपेक्षतावादी होला, कोही सङ्घीयतावादी होला, विभिन्नवादी हुन सक्छन्। एउटै परिवारमा पनि विभिन्न दृष्टिकोण बोक्ने मान्छेहरू हुन्छन्। तर वैचारिक रूपमा व्यक्तिले सोचेको विचार भनेको त त्यो व्यक्तिको हो नि, तर यो देश त 3 करोड नेपालीको हो। 3 करोड नेपालीको मात्रै होइन, 3 करोड नेपालीले जन्माउने सन्तानको पनि हो। त्यसै हुनाले आज जति पनि नागरिकहरू छन् ती नागरिकहरू परराष्ट्र सेवामा जागिर खान गए भने, प्रशासन सेवामा जागिर खान गए भने, प्रहरीमा जागिर खान गए, सेनामा जागिर खान गए अथवा न्यायालयमा जागिर खान गए भने उनीहरूको दृष्टिकोण अनेक हुनसक्छ व्यक्तिगत रूपमा, तर ती सबै सेवामा उनीहरूले आफ्नो दृष्टिकोणलाई गौण राखेर राष्ट्रको हितलाई शिरमा राखेर काम गर्नुपर्छ नि। संसारभर त्यही हो नि। भारतमा दशौं लाख कर्मचारी छन् होइन, तपाईँको त्यसै गरी चीनमा त्यस्तै होला, युरोपका अन्य देशमा त्यस्तै होला, नेपालमा त्यस्तै होला, लाखौँ लाख कर्मचारी होला। तर ती कर्मचारीका दृष्टिकोणहरू त सबैको फरक फरक हुन्छ नि। तर कर्मचारी भइसकेपछि उनीहरूको पहिलो दृष्टिकोण के हो त भने देशलाई शिरमा राखेर हिँड्ने र नेसनल इन्ट्रेस्टमा, राष्ट्रको हितमा काम गर्ने उनीहरूको पहिलो प्राथमिकता हो। त्यसै गरी यदि प्रशासनमा काम गर्ने नागरिकले, न्याय सेवामा काम गर्ने नागरिकले, तपाईँको प्रहरीमा काम गर्ने नागरिकले, सेनामा काम गर्ने नागरिकले देशलाई शिरमा राख्छ भने राजनीति गर्ने नागरिकले राख्नु पर्दैन? राजनीति त अझ सबै नीतिको मूल नीति हो। त्यसकारणले राजनीतिकर्मीले सोच्दाखेरि जहिले पनि मेरो दृष्टिकोण त यस्तो यस्तो दास मानसिकता बोकेर नि हुन्छ, यस्तो पश्चगामी एजेन्डा बोकेर नि हुन्छ। ठिक छ, पश्चगामी एजेन्डा लाग्ला, दास मानसिकता लाग्ला, राज संस्था भन्ने मनै नपर्ला होइन, राज संस्था के अरे सङ्घीयता भन्ने खुब मन पर्ला, धर्मनिरपेक्षता भन्ने खुब मन पर्ला, त्यो त व्यक्तिगत विचार हो नि। त्यसै हुनाले त्यो व्यक्तिगत विचारलाई चाहिँ राष्ट्रिय हितको परिप्रेक्ष्यमा हामीले व्याख्या गर्नुपर्छ र राष्ट्रिय हितको परिप्रेक्ष्यमा व्याख्या गर्दाखेरि व्यक्तिको विचार गौण र राष्ट्रहितको विचार चाहिँ प्रधान हुन्छ। त्यसै हुनाले विचारभन्दा माथि देश हुन्छ भनेको कारण त्यही हो। र यो 46 सालपछिको हामीले अवस्था हेऱ्यौँ भने विचारभन्दा माथि स्वार्थ हुन्छ भन्ने कुराले यो देशलाई राम्रोसँग गाँजेको छ। अब यो गाँजेको स्थितिबाट फुकाइएन भने हेर्नुहोस्, हाम्रा पुस्ताका नेपालीहरू चिया पसलमा बसेर, पाँच तारे होटलमा कार्यशाला गोष्ठी गरेर, ठाउँ ठाउँमा भाषण गरेर आफ्ना विचारका बारेमा लम्बे लम्बे व्याख्या त गर्लान्, तर उनीहरूका छोराछोरी त्यो विचार सुन्नको लागि नेपाल बसेका हुँदैन, कोही पनि बसेका हुँदैन। अब त्यो नेपालीहरूलाई नेपालमा हामीले जोगाएर राख्ने, नेपालमै होल्ड गरेर राख्ने हो भने राप्रपाले दूरदृष्टि राखेर हिन्दू अधिराज्यको जुन कल्पना गरेको छ, राप्रपाले एकात्मक राज्यको जुन कल्पना गरेको छ, स्थानीय तहलाई सुदृढ गरेर तपाईको सङ्घीयता खारेजीको जुन परिकल्पना गरेको छ, त्यसमा कुनै पनि हालतमा यो देशलाई ल्याउनै पर्छ। यो देशलाई हामीले त्यसमा ल्याउन सकेनौँ भने हेर्नुहोस्, अब भविष्य छ कि छैन आफै विचार गर्नुहोस्। गत वर्ष 2700 डाक्टरहरू नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएको, त्यसमध्ये 2300ले नेपाल छोडेर गए। तपाईँ र हामीले अब अस्पतालहरूमा जचाउन जाँदा भनेको एभरेज डाक्टरहरू, अझै पनि राम्रा डाक्टरहरू छन्, भोलि गएर एभरेज डाक्टरलाई जचाउनु पर्ने स्थिति आइसक्यो अब। किनभने अलिकति अङ्ग्रेजी राम्रो भएको र अलिकति तपाईको तीक्ष्ण बुद्धि भएकाहरू फेरि अपवादलाई छोडेर केही मान्छेहरू यहीँ बसेर गर्छु भन्ने राम्रा मान्छेहरू नै हुनुहुन्छ। सबै युएसएमएलई दिने, सबै प्ल्याब दिने। किनभने नेपालमा 40-45 लाख खर्च गरेर तपाईँ एमबिबिएस गर्यो अनि जागिर सुरु हुन्छ 25,000 30,000बाट। अब त्यही विद्यार्थीले 1-1.5 वर्ष मेहनत गरेर पढ्यो र युएसएमएलई पास गर्यो भने उसको अमेरिकामा हस्पिटलले स्वीकार गर्ने बित्तिकै उसको जागिर तलब पुग्छ $6,000, भनेको 7.5 लाख 8 लाख रुपियाँ पुग्छ। त्यसमा आधा खर्च गर्यो भने पनि उसको 2.5-3 लाख रुपियाँ बचत हुने भयो। अनि त्यो पैसा बचत हुनुको साथमा उसले 3 वर्षमा स्पेसलाइज गर्ने भयो, एमडी गर्ने भयो र एमडी गरेर स्पेसलाइज गर्ने बित्तिकै उसको तलब पुग्छ $18,000 पर मन्थ। भनेपछि तपाईँले यो देशलाई बनाउन सक्नु भएन भने किन बस्छ? सबैलाई राष्ट्रवादी राष्ट्रवादी भनेर नारा मात्रै लगाएर देशमा राख्न त सकिँदैन नि। सबैले सोच्ने त कसरी हो भने एक बारको जिन्दगी रमाइलोसँग बितोस्, राम्रो आम्दानी होस्, राम्रो घर होस्, राम्रो मोटर होस् भनेर सोच्ने हो नि। त्यसै कारणले गर्दाखेरि यो यसरी बिग्रिएर गएको छ। यो त मैले चिकित्सा क्षेत्रको मात्रै कुरा गरेँ, IT क्षेत्रमा त्यस्तै छ। त्यति मात्रै होइन, हाम्रो एसईईमा अलिकति राम्रो रिजल्ट ल्याउनेको सङ्ख्या तपाईँको 30% हाराहारीमा हुन्छ। त्यसबाट वर्षमा 1 लाखभन्दा बढी त नो अब्जेक्सन लेटर भनेको विदेशमा पढ्नको लागि अनुमति पत्र लिएर विदेश जान्छन्। यस्तो अवस्थामा अब यो देशको 25 वर्ष 30 वर्षपछिको भविष्य नसोचेर सत्ता समीकरणको खेलमा फस्ने हो भने र आफैले मात्रै के पाउँछु भनेर सोच्ने हो भने यहाँ धेरै युवाहरू देखेको छु मैले, ती युवाहरूमाथि अन्याय हुन्छ, ती युवाहरूमाथि पाप हुन्छ। ती युवाहरूको लागि भनेर हामीले गर्न सक्यौँ भने चाहिँ अनि बल्ल हामीले देश बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज जो साथीहरू प्रवेश गर्नुभयो म उहाँहरूप्रति अत्यन्तै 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 आभारी छु, किनभने उहाँहरूले यस्ता विविध बहसहरूका बीच, विविध मतिविमतिका बीच राप्रपा नै हो यो देशको उज्जवल भविष्यको लागि, हाम्रो भविष्यको लागि भनेर जुन निर्णय लिनुभयो त्यो नमनयोग्य छ।